विश्वास सँगसँगै वचन अनुसारको जीवन पनि अनिवार्य रहेछ। येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्ने मानिसहरू पनि वचन अनुसारको जीवन जिएन भने चाहिँ नरक जान्छ। के यो सत्य हो त? वचनमा हेरौँ, मत्तीको पुस्तक 7 अध्यायको 21 पद, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। ढोङ्गीहरू, धिक्कार तिनीहरूलाई, न त तिनीहरू आफै स्वर्गको राज्यमा पस्छन् न त अरूलाई पस्न दिन्छन्। बाइबल भन्दा बाहिर गएर जसले बोल्छ, पास्टर होस् चाहे जोसुकै होस्, त्यो व्यक्तिको कुरा सुन्नु उचित छैन, किनभने उसको शिक्षाले स्वर्ग लाँदैन। येशूलाई एकचोटि प्रभु र मुक्तिदाता भनेर ग्रहण गरिसकेपछि उद्धार, मुक्ति, स्वर्गको प्राप्ति, अनन्त जीवन पाइयो सित्तैमा। यसरी एकचोटि पाएको उद्धार, मुक्ति र अनन्त जीवन र स्वर्गको प्राप्ति वचन अनुसारको जीवन नजिउने मानिसहरूलाई सम्भव छ कि छैन त भनेर एकजनाले मसँग प्रश्न राख्नु भएको छ। यही विषयमा आज हामी व्याख्या विश्लेषण गर्नेछौँ। त्योभन्दा पहिले चाहिँ येशू ख्रीष्टमाथि गरेको हाम्रो विश्वास के हो भनेर पहिला बुझौँ। यसरी नबुझिकन स्पष्ट हुँदैन। अनि त्यसपछि चाहिँ आज हाम्रो शीर्षकको विषयमा व्याख्या गर्नेछौँ। एफेसीको पुस्तक 2 अध्यायको 8 र 9 पदमा यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसहरूले घमण्ड गर्नेछन् भनेर लेखिएको छ। अब यहाँ चाहिँ हामीले के बुझेका छौँ भने येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी हाम्रो सारा हृदयले, सारा प्राणले, सारा समाजले विश्वास गरेकै कारणले हामीले उद्धार, मुक्ति, पापको क्षमा, अनन्त जीवन र स्वर्ग प्राप्त गरेका छौँ। यो हामी मानिसहरूले गरेको कर्म, धर्म, रीति रिवाज, परम्पराले होइन रहेछ। केवल ख्रीष्टमा गरेको विश्वासको कारणले येशू ख्रीष्टमा भएको धार्मिकता हामीलाई दिएको रहेछ, येशूमा भएको अनन्तता हामीलाई दिएको रहेछ, येशू ख्रीष्टमा भएको अनन्त जीवन हामीलाई दिएको रहेछ, येशू ख्रीष्टको वासस्थान हामीलाई दिएको रहेछ जुन चाहिँ स्वर्ग हो। किन भन्दाखेरि चाहिँ ख्रीष्टले हाम्रो मृत्यु मर्नुभएको छ र उहाँले आफूमा भएको कुरा हामीलाई दिनुभएको छ। हामीमा भएको कुरा आफूले लिएर त्यो कलवरीमा उहाँले हाम्रो सबै पापहरू नाश गर्नुभएको छ। त्यसै कारणले येशू ख्रीष्टमा विश्वास गरेर हामीले उद्धार मुक्ति प्राप्त गरेका हौँ। त्यसै गरी रोमीको पुस्तक 10 अध्यायको 9 र 10 पदलाई पनि हेरौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ भनेर भनिएको छ। मैले तपाईहरुलाई यो पदहरू चाहिँ, यो खण्डहरू चाहिँ बाइबलको किन पढेर सुनाउँदैछु भनेदेखि पहिला हामीलाई यो थाहा हुनुपर्छ कि कम्प्लिटली पूर्ण तवरले हाम्रो आफ्नो कर्म, धर्म, ज्ञान, बुद्धि र बलले होइन, तर येशू ख्रीष्टको नाउँमा हामीले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेकै कारण हामीमा उद्धार, मुक्ति, अनन्त जीवन, शान्ति, प्रेम र विश्वास र सत्य आएको हो। यो चाहिँ परमेश्वरले हामीलाई येशू ख्रीष्टमा सित्तैमा दिनुभएको वरदान, उपहार हो, जो हामीले केवल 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 विश्वास गरेर प्राप्त गरेका छौँ सित्तैमा। हामीले येशू ख्रीष्टमा विश्वास गरेर के प्राप्त गर्यौँ, हामीले येशू ख्रीष्टलाई कसरी विश्वास गर्यौँ भनेर तपाईहरूलाई मैले पहिला चाहिँ स्पष्ट पार्न चाहेको हुँ यसरी। अब येशू ख्रीष्टमा ग्रहण गरेपछि हाम्रो जीवन कसरी नयाँ भयो त, यो विषयमा म तपाईहरूलाई भन्नेछु। अनि जीवन कसरी नयाँ भयो भन्ने कुरामा नै जोडिएको छ कि अब वचन अनुसारको जीवन जिए स्वर्ग गइन्छ कि गइँदैन भन्ने कुरा चाहिँ। त्यसो भएको कारणले मैले तपाईहरूलाई त्यो कुराको व्याख्या गरेर तपाईहरूलाई स्पष्ट पार्नुभन्दा अगाडि यो जरुरी थियो कि हामीले विश्वास गरेर येशू ख्रीष्टमा उद्धार मुक्ति पाएका हौँ र हाम्रो बल र बुद्धिले होइन। र विश्वास गरेर उद्धार र मुक्ति कुन हिसाबले कस्तो तरिकाले पाइयो त भन्ने कुरा चाहिँ अब रोमीको पुस्तक 6 अध्यायको 3 देखि 8 सम्म पढ्दा स्पष्ट हुन्छ। यसरी लेखिएको छ, के तिमीहरू जान्दैनौ हामी सबै जातिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमरा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ भनेर 8 सम्म लेखिएको छ। येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेपछि हामीले कसरी चाहिँ उद्धार मुक्ति पाएका रहेछौँ त भन्दाखेरि चाहिँ जब येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि कलवरीमा मर्दै हुनुहुन्थ्यो, ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरिसकेपछि हाम्रो पनि त्यो पुरानो पापले भरिएको जीवन चाहिँ त्यहाँ मरेको रहेछ। अनि हामी चाहिँ जुन मृत्यु मर्नुपर्ने जीवन थियो, त्यो मृत्युको जीवन चाहिँ ख्रीष्टमा त्यहाँ मरेको रहेछ। त्यस मृत्युबाट तेस्रो दिनमा येशू ख्रीष्ट जसरी पुनरुत्थान जीवित बौरी उठ्नुभयो, उहाँ त्यसरी जीवित बौरी उठेर आउनु हुँदाखेरि हाम्रो निम्ति पनि एउटा ब्रान्ड न्यू लाइफ लिएर आउनु भएको रहेछ। अनि येशू ख्रीष्टमा ग्रहण गरिसकेपछि चाहिँ पापको स्वभाव भएको जीवन मरेको रहेछ र येशू ख्रीष्टको पुनरुत्थानमा एउटा नयाँ जीवन हामीले प्राप्त गरेका रहेछौँ। येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्ने र पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा पानीको बप्तिस्मा लिनुभएका हरेक विश्वासी सन्तहरूको जीवन अब त्यो पुरानो जीवन होइन, यो चाहिँ नयाँ जन्म हो, यो पुनर्जन्म हो। तपाईले यो नयाँ जीवन पाउनुभएको छ सित्तैमा, यो पुनर्जन्म पाउनुभएको छ सित्तैमा, कम्प्लिटली पुरै नयाँ जीवन हो यो चाहिँ। यदि यो नयाँ हो भने त यो त दाग रहित, खोट रहित, दोष रहित छ नि त अब यो जीवन त। तर फेरि पनि पुरानो स्वभावमा फर्कियौँ भनेदेखि, वचन अनुसारको जीवन जिएनौँ भनेदेखि के हुन्छ त भन्दाखेरि फेरि त्यो यो जीवन पुरानै हुन्छ, दोष भएको, खोट भएको, पाप भएको त्यसरी। अनि त्यसरी हामीले गल्ती गरेपछि, दोहोऱ्याएर पाप गरेपछि हामीले पश्चाताप गरेनौँ र यो घमण्ड गऱ्यौँ कि एकचोटि पाएको मुक्तिमा हामीलाई अनन्तको मुक्ति सधैँ छ, जति पाप गरे पनि भन्यो भने त्यो भ्रम हुन्छ। कसरी त भन्दाखेरि उदाहरणको लागि एउटा व्यक्तिलाई थाहै थिएन ऊ गु बग्ने नालीमा सुत्छ भनेर, अनि ऊ त्यहाँ बस्थ्यो र उसलाई त्यहाँ पनि मजै लागिरहन्थ्यो। तर उसलाई त्यहाँबाट निकालियो, उसलाई साबुन पानी लगाएर एकदम राम्रोसँग नुहाई धुवाई गरियो, उसको सबै गनाउने कुराहरू, गुको गन्धहरू, लागेको दागहरू सबै मेटाएर फ्याँकियो र उसले पहिरेको वस्त्र निकालेर त्यसलाई फ्याँकेर एउटा नयाँ वस्त्र, दाग रहितको, खोट रहितको, कुनै पनि त्यस्तो गुगन्ध नभएको सफा कपडा उसलाई पहिर्यायो। त्यो गुको नालीमा सुतिरहेको व्यक्ति हिजोसम्म उसले अब थाहा पायो म त गुको नालीमा पो रहेछु भन्ने कुरा। उसले थाहा पाइसकेपछि उसलाई नुहाई धुवाई गरेर दिएको नयाँ कपडालाई सधैँ सफा राख्ने गरेर ऊ सफा स्थानमा बसोबास गर्नु थाल्यो भनेदेखि ऊ सधैँ सफा रहन सक्छ। तर उसलाई त्यो नुहाइदिइसकेपछि पनि, नयाँ कपडा लगाइदिइसकेपछि पनि फेरि गएर पनि ऊ गुमै गएर बस्छ, खान्छ, सुत्छ भनेदेखि उसमा नयाँ केही पनि छैन। कम्प्लिटली ऊ पुरानै त्यही गुगन्ध आउने मानिस नै भएको छ। कम्प्लिटली ऊ फेरि गुमै घर भएको मान्छे भएको छ। अनि गुमा बसोबास गर्नेहरूलाई कसैले आफ्नो घरमा बास दिन्छ होला त? विचार गर्नुहोस्, दिन्छ कसैले? गुमै सुत्ने, गुमै बस्ने, गुमै खाने मान्छेलाई तपाईँले आफ्नो घरमा बास दिनुहुन्छ? दिनुहुन्न नि। हो, नयाँ जीवन भनेको चाहिँ कम्प्लिटली यस्तै कुरा नै हो। हामी हिजो पापको दलदलमा त्यो गनाउने पुरै दूषित खराब वातावरण भएको त्यो पापमय स्वभावमा, संसारिक, शारीरिक र शैतानिक स्वभावमा जिउँथ्यौँ। हामीलाई त्यो पनि राम्रै लाग्थ्यो, किनभने हामीलाई थाहा थिएन त्यो। तर येशू ख्रीष्टले हामीलाई त्यहाँबाट निकालेर हामीले मर्नुपर्ने मृत्यु मरेर हामीलाई नयाँ बनाउनु भएको छ, सफा बनाउनु भएको छ, एउटा नयाँ वस्त्र दिनुभएको छ। हिजो हामी गुगन्ध आउने मान्छे आज सुगन्ध आउने भएका छौँ। स्वर्गीय वासना भएका मानिसहरू, परमेश्वरको पवित्रताको वासना भएका मानिसहरू, पृथ्वीका ज्योति र नुनहरू ठहराउनु भएको छ। अनि यो जुन नयाँ जीवन छ, यो जुन सुवासना छ, यो जुन वस्त्र छ, यसलाई फोहोर नपार्नेहरू मात्रै स्वर्ग प्राप्त गर्न सक्छ। तर यसलाई फेरि फोहोर बनायो भनेदेखि, दूषित बनायो भनेदेखि, त्यो पापकै गुगन्धमा गएर फेरि पनि पर्यो भनेदेखि स्वर्ग त्यसलाई प्राप्ति छैन। किन भन्दाखेरि गुमा बस्ने व्यक्तिलाई, गुमै खाने व्यक्तिलाई, गु गनाउने मान्छेलाई टेबलमा सँगै राखेर भात तरकारी खान सकिन्न। एकचोटि नुहाइदिइसकेको मान्छे, एकचोटि सफा भइसकेको मान्छे फेरि पनि बार बार जान्छ, गुमै लतपत्ती रहन्छ, गुमै बस्छ, गुगन्ध नै आउने भइरहन्छ अनि अझै घमण्ड गर्छ, यही नै मेरो जीवन हो, यसो गरे पनि मलाई सफा ठाउँमा पनि बस्नु पाउनुपर्छ भन्छ भनेदेखि त्यस्तो व्यक्तिलाई सफा ठाउँमा राखिँदैन। ऊ जुन कुराको योग्य छ, जुन कुराको योग्य उसले आफूले आफूलाई बनाएको छ, तुल्याएको छ, उसलाई त्यहीँ नै फ्याँकिन्छ, त्यहीँ नै झारिन्छ, उसलाई त्यहीँ नै राखिन्छ। किनभने उसले आफैले आफैलाई नै त्यसको योग्य तुल्याएको हो। आफ्नो स्वतन्त्रतालाई उसले त्यसरी दुर्गन्धित हुनको निम्ति प्रयोग गरेको हो। हो, यही उदाहरण नै हाम्रो जीवनमा पनि जोडिन्छ। जो वचनअनुसारको जीवन जिउँदैन, येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्छ तर वचन अनुसारको जीवन जिउँदैन भने चाहिँ त्यो चाहिँ त्यस्तो खालको व्यक्ति हो जसलाई नुहाइदिएर पनि, उसलाई सबै कुरा थाहा दिइसक्दा पनि, उसलाई सबै कुरा बुझिसक्दा पनि गएर गुमै लतपत्ती रहन्छ। अनि त्यस्तो व्यक्ति सफा ठाउँमा बस्न योग्यको छैन। अघि मैले भने, किनभने उसले आफैले आफैलाई गुको योग्य बनाएको कारणले गर्दाखेरि, आफ्नो स्वतन्त्रतालाई गुमा पौडी खेल्नु प्रयोग गरेको कारणले गर्दाखेरि। बाइबलमा कसरी लेखिएको छ त यसलाई पनि हेरौँ। यूहन्नाको पुस्तक 8 अध्यायको 31 पदमा यसरी लेखिएको छ, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। के भन्नुभएको रहेछ? तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेलाहरू हौ। साँच्चै येशू ख्रीष्टको हुनको निम्ति, साँच्चै स्वर्गीय हुनको निम्ति वचन अनुसारको जीवन जिउनु पर्ने रहेछ। अनि वचन अनुसारको जीवन जिउने कि नजिउने भन्ने कुराको त्यो चाहना, त्यो स्वतन्त्रता, त्यो इच्छा चाहिँ परमेश्वरले व्यक्तिगत अधिकार चाहिँ मानिस आफैलाई दिनुभएको छ। किनभने हाम्रो परमेश्वर चाहिँ कसैलाई पनि जबरजस्ती गर्नुहुन्न, उसलाई स्वतन्त्रता दिनुहुन्छ। स्वर्गको बाटो खोलिदिइसक्नु भएको छ, स्वर्गको ढोका खोलिसकिएको छ, स्वर्गको ढोका हाम्रै अगाडिमा राखिएको छ। तर त्यो ढोकाबाट भित्र जाने कि नजाने चाहिँ हाम्रो निर्णय हो। अनि वचन अनुसारको जीवन जिउने मानिस त्यो ढोकाबाट भित्र जान्छ, नजिउने चाहिँ बाहिरै रहन्छ। येशू ख्रीष्टले किनभने स्पष्ट भनिदिनु भएको छ, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेलाहरू हौ। अनि स्वर्गमा चाहिँ को प्रवेश गर्न पाउँछ त भन्दाखेरि येशू ख्रीष्टका चेला भएकाहरू, येशू ख्रीष्टको अनुयायीहरू, येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेकाहरू। साँच्चै येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेकाहरू को हुन् अरे? जसले चाहिँ येशू ख्रीष्टको वचनलाई पालना गरेको छ। त्यसै गरी यूहन्नाको पुस्तक 14 अध्यायको 15 पदलाई पनि हेरौँ। यसरी लेखिएको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालना गर्छौ। तपाई र मैले येशू ख्रीष्टलाई माया गर्छौँ, येशू ख्रीष्टलाई मन पराउँछौँ, येशू ख्रीष्टको साथमा रहन चाहन्छौँ भनेर त मुखले त भन्छौँ, तर व्यवहारमा चाहिँ त्यो कुरा कसरी देखिन्छ अरे? त्यो कुरा साबित चाहिँ कसरी हुन्छ अरे? येशू ख्रीष्टको वचनको आज्ञा पालन गरेर। तपाई र म साँच्चै हाम्रो सारा हृदयले, सारा प्राणले, सारा समझले येशूलाई माया गर्छौँ भनेदेखि त्यो कुराको प्रमाणीकरण चाहिँ हाम्रो व्यवहारले दिन्छ। अनि त्यो व्यवहार चाहिँ वचनअनुसारको जीवन जियाइबाट थाहा हुन्छ। किनभने येशू ख्रीष्ट आफै भन्नुहुन्छ यूहन्नाको पुस्तक 14:15 तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालना गर्छौ। बुझ्दै हुनुहुन्छ? 21 पदमा यसरी लेखिएको छ, यूहन्ना 14:21 यसरी लेखिएको छ, मलाई प्रेम गर्ने त्यही हो जोसँग मेरो आज्ञा छन् र ती पालन गर्दछन्, अनि मलाई प्रेम गर्नेलाई मेरो पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। पिताको प्रेम, पुत्रको प्रेम पाउनको निम्ति के गर्नुपर्ने रहेछ त? पहिला येशूलाई प्रेम गर्नुपर्ने रहेछ। येशूलाई प्रेम गरेको भनेर कसरी साबित हुने रहेछ, प्रमाण हुने रहेछ त भन्दाखेरि वचन अनुसारको जीवन जिएर, येशू ख्रीष्टले आज्ञा गर्नुभएको अनुसारको जीवन जिएर, नगर्नु भनेको कुरा नगरेर, नजानु भनेको ठाउँमा नगएर, नहेर्नु भनेको कुरा नहेरेर रहेछ। अनि यसो गर्ने व्यक्तिले मात्रै परमेश्वरको प्रेम पाउँदो रहेछ। परमेश्वरको प्रेम पाउने व्यक्ति मात्रै स्वर्ग प्रवेश गर्छ। परमेश्वरको प्रेम नपाएका मानिसहरू कहाँ जान्छ? राज्यभन्दा बाहिर अन्धकारमा। अन्धकार भनेको के हो? नरकमा। स्पष्ट छ। हामी अझै यसलाई स्पष्ट गरी बुझ्छौँ, अझै स्पष्ट गरी बुझ्छौँ, मसँग रहनुहोला। हामीले हेऱ्यौँ, येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेपछि हामीले साँच्चै अनन्त जीवन, पापको क्षमा, उद्धार, मुक्ति र स्वर्ग प्राप्त गरेका रहेछौँ। विश्वासद्वारा नै यो कुरा प्राप्त गरेका रहेछौँ र विश्वास सँगसँगै वचन अनुसारको जीवन पनि अनिवार्य रहेछ भनेर पनि हेऱ्यौँ। तर येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्ने मानिसहरू पनि वचन अनुसारको जीवन जिएन भने चाहिँ नरक जान्छ। के यो सत्य हो त? वचनमा हेरौँ, मत्तीको पुस्तक 7 अध्यायको 21 पद, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेर स्पष्ट गराइएको छ। के भनेको यो? मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्दैन। येशूलाई प्रभु प्रभु कसले भन्छ? जसले उहाँलाई ग्रहण गरेको छ, जसले उहाँलाई पछ्याएको छ, जसले उहाँलाई चिनेको छ। तर यसो गर्दैमा चाहिँ त्यो मान्छे स्वर्ग जान सक्दैन, स्वर्गको राज्यमा प्रवेश गर्दैन भन्दै हुनुहुन्छ येशू ख्रीष्टले। तर को चाहिँ स्वर्ग जान्छ अरे? जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। परमेश्वरको इच्छा के हो त? हरेक मानिसले परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले माया गर्नु। त्यो भनेको के हो त भन्दाखेरि परमेश्वरको वचन अनुसारको जीवन जिउनु, परमेश्वरलाई मन पर्ने खालको जीवन जिउनु, परमेश्वरले अराउनु भएको कुराहरूलाई आत्मसात गर्नु, परमेश्वरलाई पछ्याइरहनु, परमेश्वरतिर आफ्नो ध्यान लगाइरहनु हो। यो भनेको नै वचन अनुसारको जीवन जिउनु। अनि परमेश्वरलाई मन नपर्ने कुराहरू नगर्नु, नहेर्नु, त्यस्तो ठाउँमा नजानु जो परमेश्वरलाई मन पर्दैन। अनि जसले परमेश्वरको यस्तो आज्ञाहरू पालन गर्दैन त्यो के हुँदैन रे? स्वर्गको राज्यमा प्रवेश गर्ने छैन त्यसले। स्पष्ट छ। विश्वास सँगसँगै हाम्रो जीवनमा आज्ञा पालन पनि अनिवार्य छ। विश्वास र आज्ञा पालन दुईटा कुरा चाहिन्छ। यो दुईटा कुरा बिना स्वर्गको प्रवेश सम्भव छैन। याकुबको पुस्तक 2 अध्यायको 17 पदलाई पनि हेरौँ। त्यहाँ यसरी लेखिएको छ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। तपाईँ र म विश्वास मात्रै गर्छौँ तर आज्ञा पालन चाहिँ छैन। हाम्रो जीवन जियाई त्यो वचन अनुसारको छैन भने त्यो मुर्दा तुल्य नै हो। जसरी आदम र हव्वाले परमेश्वरको आज्ञा पालन नगरेपछि उनीहरू आत्मामा पुरै मरे र परमेश्वरको लागि मुर्दा तुल्य भए तिनीहरू, त्यहाँ पनि परमेश्वरको आज्ञाको आज्ञा पालन र वचन अनुसारको जीवन जिउनु पर्ने थियो, जुन वचन चाहिँ तिमीहरूले पापको फल नखाऊ है भन्ने थियो। तर त्यो आज्ञा पालन नगरेपछि के भयो? तिनीहरू मुर्दा भए। अनि आज तपाईँ र मैले पनि विश्वास चाहिँ गरेका छौँ, तर हाम्रो व्यवहारमा, काममा चाहिँ हाम्रो वचनअनुसारको जीवन छैन भनेदेखि, वचनअनुसारको बोली भाषा, वचनअनुसारको हेराइ, वचनअनुसारको लगाइ खुवाइ, वचनअनुसारको सुनाइ हिँडाइ, बानी बेहोरा, आचरण शैली हाम्रा छैनन् भने हामी आज पनि मुर्दै हो, हामी आज पनि नरकमै जान्छौँ। किन भन्दाखेरि चाहिँ विश्वास सँगसँगै के आवश्यकता छ? व्यवहार पनि, वचन अनुसारको व्यवहार पनि आवश्यकता छ, आज्ञा पालन पनि बहुत आवश्यकता छ। यो अति अनिवार्य हो अनन्त जीवनमा प्रवेश गर्नको निम्ति। हामी आफै बाठो भएर, जान्ने भएर परमेश्वरको वचनलाई जुन पवित्र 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 र जीवन दिनेछ, आफ्नै ज्ञान बुद्धिमा ढालेर आफ्नै ज्ञान बुद्धि अनुसारको व्याख्या विश्लेषण गऱ्यौँ भनेदेखि त्यो गलत हुन्छ। अनि त्यस्तै व्याख्या विश्लेषण गर्ने मानिसहरूले गर्दाखेरि चाहिँ आज यस्ता कुराहरूको समस्या आइरहेको छ। यस्तो खालको भ्रम फैलाउने मानिसहरूको विषयमा स्पष्ट लेखिएको छ। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 3 देखि 5 सम्म पढौँ। यसो भनिएको छ, यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूले डाह, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछन्। बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन् भनेर भनिएको छ। हो, यस्तै खालको स्वभाव भएको व्यक्तिहरू जसलाई सत्य थाहा छैन तर थाहा छ भनेर दाबी गरी हिँड्छ, त्यस्तो मानिसहरूको कुरा सुन्न आवश्यकता छैन। अब यहाँ एउटा प्रश्न पनि छ उहाँले राख्नुभएको। दुईटा चोरहरू जब येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएको थियो, एउटाले चाहिँ ख्रीष्टको निन्दा गर्यो र उसले मुक्ति पाएन, तर एउटाले चाहिँ प्रभुलाई स्वीकार गरेको छ, पश्चाताप गरेको छ र प्रभुले उसलाई चाहिँ नि आजै तिमी मसँग पिताको घरमा हुनेछौ, स्वर्गमा हुनेछौ भनेर उहाँले भन्नुभएको छ। त्यसले विश्वास गरेर त्यो मुक्ति पायो। हामीले पनि त्यसरी नै मुक्ति पाउने हो। त्यो भएको कारणले गर्दाखेरि व्यवहार जरुरी छैन, काम जरुरी छैन, आज्ञा पालन जरुरी छैन भनेर भन्न सक्छन् कसैले, तर यो सरासर झुट हो। त्यहाँ विश्वास पनि छ, वचनअनुसारको जीवन पनि छ र आज्ञा पालन पनि छ। कसरी त भन्दाखेरि त्यो अन्तिम थियो उसको निर्णय, अन्तिम मर्ने बेलामा ग्रहण गरेको थियो। मर्ने बेलामा उसले येशू ख्रीष्टलाई ग्रहण गर्यो अनि उसले त्यो ग्रहण गरेको क्षणदेखि उसको मृत्युसम्म चाहिँ उसले पुरै वचनअनुसारको जीवन जियो क्या। कस्तो जीवन त भन्दाखेरि पाप रहितको जीवन, चाहे त्यो भलै 5 मिनटको, आधी घन्टाको, 1 घन्टाको अथवा कति समयको थियो, कति समय ऊ शरीरमा मरेन, त्यतिसम्म पुरै वचनअनुसारको जीवन जियो। त्यो बिचमा कहाँ चाहिँ भनेको छ उसले मान्छेको निन्दा गर्यो, अनि त्यहाँ कहाँ चाहिँ उसले चाहिँ नि जाँड खाएको छ, कहाँ रक्सी खाएको छ, कहाँ फटाइ गरेको छ, कहाँ दुष्टाइ गरेको छ, कहाँ पाप गर्यो, कहाँ व्यभिचार गर्यो, कहाँ लोभ गर्यो, कहाँ हत्या गर्यो, कहाँ हिंसा गर्यो, कहाँ चोर्यो, कहाँ फटाइ गर्यो, कहाँ झुट बोल्यो, यस्ता खालका परमेश्वरले नगर्नु भनेर भन्नुभएको कुराहरू उसले येशू ख्रीष्टलाई ग्रहण गरेको क्षणदेखि मृत्युको क्षणसम्म कहाँ गरेको छ? छैन नि त।
हो, त्यसै भएको कारणले गर्दाखेरि चाहिँ ऊ स्वर्ग प्राप्त गर्यो। जब उसले येशूलाई ग्रहण गर्यो र ग्रहण गरेको समयदेखि मृत्युको समयसम्म त्यो बिचमा उसले यस्ता खालका पाप अधर्म गरेको भएदेखि ऊ पनि डेफिनेटली नरकै जान्थ्यो। तर उसले त्यहाँ विश्वास गर्यो, विश्वास सँगसँगै आज्ञा पालन गर्यो। आज्ञा पालनको अर्थ वचनअनुसारको जीवन जियो। चाहे त्यो जीवन विश्वास गरेपछि 1 मिनटको थियो, 5 मिनटको थियो, 1 घन्टाको थियो, 3 घन्टाको थियो, 4 घन्टाको थियो, अब कति थियो त्यो थियो, त्यति चाहिँ उसले पुरै वचन अनुसारको जीवन जियो र आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले परमेश्वरलाई माया गरिरह्यो, विश्वास गरेको क्षणदेखि मृत्युको क्षणसम्म पनि। हो, तपाईँ र मैले पनि आज त्यसै गर्नुपर्छ। विश्वास गरेको क्षणदेखि मृत्युको क्षणसम्म हाम्रो सारा हृदयले, सारा प्राणले, सारा समझले परमेश्वरलाई प्रेम गरिरहनुपर्छ, वचनअनुसारको जीवन जिइराख्नुपर्छ। यदि कुनै बेला हामी घटी कमीमा परेर हाम्रो आफ्नो विचारधाराहरूमा लागेर पापमा परेका रहेछौँ भने पनि फर्केर पश्चाताप तुरुन्तै गरिरहनुपर्छ र मृत्युसम्म नै हामी विश्वासी भइरहनुपर्छ र जित्नेले मात्रै अनन्त जीवन प्राप्त गर्नेछ। प्रकाशको पुस्तक 2 अध्यायलाई हेरौँ, त्यहाँ के लेखिएको छ। प्रकाशको पुस्तक 2 अध्यायको 7 पदमा, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ, कसले अरे? जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। जित्ने भनेको चाहिँ के हो त भन्दाखेरि अन्तिमसम्म पनि वचनअनुसारको जीवन जिउने, दुःखमा, कष्टमा, पीडामा, शोकमा, भोकमा, रोगमा, हरेक प्रकारका सबै शास्तिहरूमा, पृथ्वीमा शरीरमा आउने विभिन्न प्रकारका दुःख शास्तिहरूमा विश्वासी भइरहनु सक्नेले मात्रै जीवन प्राप्त गर्छ भनेर बाइबलमा स्पष्ट भनिएको छ। त्यसै गरी उहाँको एउटा प्रश्न के थियो भनेदेखि, धेरै आजभोलिको पास्टरहरूले पनि बाइबलभन्दा बाहिर बोलेको सुन्छु म त, के हो के हो छक्क परिरहेको छु, अनि शङ्का पनि उत्पन्न हुन थालेको छ मलाई भन्ने कुरा पनि उहाँले राख्नुभएको थियो। तपाईँको यो विषयलाई पनि छलफल गरौँ। मत्तीको पुस्तक 23 अध्यायको 13 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू मानिसहरूका सामुन्ने स्वर्गका राज्यको ढोका बन्द गर्दछौ, तिमीहरू न त आफै पस्दछौ न पस्न चाहनेहरूलाई पस्न दिँदछौ भनेर भनेको छ। यो शास्त्री र फरिसी भनेको को भन्दाखेरि चाहिँ उत्पत्ति, प्रस्थान, लेबी, गन्ती, व्यवस्था, यति 5वटा पुस्तक त यिनीहरूलाई A to Z कण्ठ हुन्थ्यो त्यतिखेरको समयमा। किनभने यहुदीहरूको के थियो भने चालचलन अनुसार 13 वर्षको 12 वर्षको उमेरदेखि नै यति 5वटा पुस्तक चाहिँ छानबिन हान्नुपर्ने, अनि यही वचन अनुसारको जीवन आफूले पनि जिउने र अरूलाई पनि जिउन सिकाउनु पर्ने। बाइबलकै ज्ञान बुद्धि दिने मानिसहरू, बाइबल अनुसार जिउन सिकाउने व्यक्तिहरू नै थिए यो शास्त्री, फरिसीहरू, पुजारीहरू। तर यिनीहरूलाई येशू ख्रीष्टले यहाँ के भन्दै हुनुहुन्छ? धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू मानिसहरूका सामुन्ने स्वर्गको राज्यको ढोका बन्द गर्दछौ, तिमीहरू न त आफै पस्दछौ न पस्न चाहनेलाई पस्न दिँदछौ भनेर भनेको। अनि आज पनि जो पास्टरले बाइबलभन्दा बाहिरको कुराहरू बोल्छ, आफ्नै ज्ञान बुद्धिले बोल्छ, ए हुन्छ हुन्छ भनेर संसारको कुराहरू पनि गर्दा हुन्छ भनेर फ्रिडम दिनु थाल्छ, त्यो चाहिँ आजको शास्त्री र फरिसी ढोङ्गीहरू हो। धिक्कार तिनीहरूलाई, न त तिनीहरू आफै स्वर्गको राज्यमा पस्छन् न त अरूलाई पस्न दिन्छन्। अनि यस्तो ढोङ्गीहरूको पछि हामी लाग्नु हुँदैन। बाइबलभन्दा बाहिर गएर जसले बोल्छ, पास्टर होस् चाहे जोसुकै होस्, त्यो व्यक्तिको कुरा सुन्नु उचित छैन, किनभने उसको शिक्षाले स्वर्ग लाँदैन, किनभने उसको शिक्षा बाइबलभन्दा बाहिर छ। अब फेरि हामीले ढोङ्गी र पाखण्डी मानिसहरूलाई चिन्नको निम्ति, यस्तो ढोङ्गी र पाखण्डीपन भएको व्यक्तिहरूलाई चिन्नको निम्ति हामीले बाइबल अध्ययन गरेको हुनुपर्छ, नत्र भएदेखि फेरि हामीले बुझ्दैनौँ, चिन्दैनौँ। अनि अर्को कुरा चाहिँ फेरि यसो भन्दैमा जो पाए त्यो पास्टरहरूलाई हामीले विरोध गर्ने, पास्टरहरूलाई नराम्रो भन्ने, यसो चाहिँ गर्नु हुँदैन। फेरि यो गलत हुन्छ, किनभने यसो गर्ने अधिकार छैन हामीलाई। तर उसको शिक्षा हामीलाई उचित लागेन भने, वचन पढेका छौँ हामीले र वचनमा एउटा कुरा लेखेको छ तर उसले अर्कै अर्कै बोल्न थाल्यो भने चाहिँ उसको कुरा सुनिराख्नु पनि जरुरी छैन। त्यसो भएको कारणले हरेकले बाइबल अध्ययन गर्नु जरुरी छ र म तपाईँहरूलाई आग्रह गर्दछु कि उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म एकचोटि चाहिँ कृपया कम्प्लिट अध्ययन गरिसक्नुहोस्। यस्तो ढोङ्गीहरूको विषयमा भेडाको भेषमा भेडाको बगालभित्र पस्ने तर भित्र चाहिँ बुवासोहरू भएका मानिसहरू, स्यालहरू भएका मानिसहरूको विषयमा बाइबलमा धेरै कुरा लेखिएको छ। त्यसो भएको कारणले गर्दाखेरि कुनै पास्टरले भ्रष्ट कुरा गर्यो भन्दैमा, कुनै पास्टरले चाहिँ वचनभन्दा बाहिरको जीवन जियो भन्दैमा ला यो झुट हो कि क्या हो भनेर तपाईँहरू शङ्का गर्नु पर्दैन। त्यो व्यक्ति झुट हो जसले गरिरहेको छ, त्यो व्यक्ति ढोङ्गी हो जसले गरिरहेको छ, त्यो व्यक्ति पाखण्डी हो, त्यसलाई केही पनि थाहा छैन। त्यसले आफै मात्रै भन्छ म सबै कुरा थाहा छ मलाई सबै कुरा, मैले सबै कुरा बुझेको छु, मलाई सबै कुरा थाहा छ, आउँछ भन्छ। वास्तवमा त्यसलाई केही पनि आएको छैन, वास्तवमा त्यसलाई केही पनि थाहा छैन। अनि यस्तो ढोङ्गी पाखण्डीहरूको पछि हामी लाग्नु उचित हुँदैन।
तर मान्छे को ढोङ्गी र पाखण्डी हो भनेर बुझ्नको निम्ति चाहिँ हामीले एकचोटि बाइबल त कमसेकम पढेको हुनैपर्छ। बाइबल नपढ्नेले बुझेको हुँदैन। उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म म यहाँहरूलाई विनम्रपूर्वक आग्रह गर्छु, प्लिज अध्ययन एकचोटि त गर्नुहोस्, तब त तपाईँले सत्य बुझ्नुहुन्छ अनि सत्यले तपाईँलाई स्वतन्त्र पार्छ र कसैको पाखण्डी र ढोङ्गित्वमा फसेर तपाईँले शङ्का गरिरहन पर्दैन। किन भन्दाखेरि सबै मानिस हो, मानिसबाट धेरै गल्तीहरू हुन सक्छ, गल्ती नहुने त परमेश्वरबाट मात्रै हो। अनि त्यही कुरा चाहिँ परमेश्वरले यहाँ लेखिदिनु भएको छ बाइबलमा, स्पष्ट सबै कुरा देखिएको छ, लेखिएको छ, स्पष्ट छ। अब साँचो के हो झुटो के हो भनेर हामीलाई कसले बताइदिन्छ होला र भनेर हामीले पुरै चिन्ता फिक्री लिनु पर्दैन। हामीले सत्य के हो झुटो के हो भनेर थाहा पाउनुलाई कसले स्वर्गमा गएर हाम्रो निम्ति परमेश्वरको वचन लिएर आइदिन्छ होला, कसले पातालमा गएर खोजिदिन्छ होला, को समुद्रको गहिराइमा जान सक्ने, को आकाशलाई छुन सक्ने भनेर हामीले यसरी पीडा लिनु पर्दैन। को चाहिँ समुद्र पारी गएर ल्याइदिने भनेर यसरी हामीले पीडा लिनु पर्दैन। यो हामीसँगै छ, यहीँ छ, साथमै छ, काखमै छ। परमेश्वरबाट यति ठुलो अनुग्रह भएको छ। त्यसो भएकोले यो अनुग्रहलाई सही सदुपयोग गर्नुहोला। एकचोटि चाहिँ उत्पत्तिको पुस्तकदेखि प्रकाशसम्म अध्ययन गर्नुहोला। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाममा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन अनि आमेन।